सम्मानीय सभामुख महोदय, साउन 6 गते सम्मानीय प्रधानमन्त्रीज्यूको सम्बोधनमा जनशक्तिको क्षमता अभिवृद्धि गर्ने, कृषि क्षेत्रमा लागेकाहरूलाई अपस्किलिङ रिस्किलिङ गर्ने भनेर उहाँले बताउनु भयो। एक खुसी लाग्यो, गर्नुपर्ने कुरा हो, एकदम गाह्रो कुरा पनि हो। त्यसै कारण म सोध्न चाहन्छु, यसको लागि ठोस र विस्तृत योजना कहिलेसम्म आउँछ, कसरी सेलेक्ट गर्ने, कुन क्षेत्रमा अपस्किलिङ गर्ने, त्यो अपस्किलिङ गरेपछि रोजगारी उसको सुनिश्चितता कसरी गर्ने, अनि यो चाहिँ नि उहाँले भन्नुभएको की पर्फर्मेन्स इन्डिकेटर्स केपिआईमा कसरी आउँछ, र साथसाथै शिक्षा मन्त्रालयलाई अबको जनशक्ति कस्तो चाहिन्छ प्रक्षेपण गर्नको लागि काम दिने भन्नुभएको थियो। तर उहाँ नै प्रधानमन्त्री हुँदाखेरि 2075 साल असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट मानव संसाधन प्रक्षेपण कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन मैले धेरै खोजेँ, मैले चाहिँ पाइनँ। तर त्यही काम फेरि फेरि रिपिट गर्नुभन्दा त्यति 5-6 वर्षको भए त्यसमा थप काम गर्नको लागि त्यो प्रतिवेदन, यस्तो प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरिदिनु पर्यो, ताकि मन्त्री परिषदले मात्र होइन, सरकारले मात्र पनि होइन कि पुरा राज्यले चाहिँ नि त्यसको अध्ययन गर्न पाओस् र प्राइभेट सेक्टरले पनि। उहाँले भन्नुभएको थियो।